Hi, good morning all my friends. म चाहिँ अब यहाँ रुमबाट गाउँतिर जान आँटिराखेको। एका बिहानै उठेर जिउहरू पुरै दुखिरहेछ, तर पनि गाउँतिर जान आँटिरहेको छु। ल है नानी, म गएको है। ल म चाहिँ रुमबाट निस्केँ गाइजहरू। ए कसरी के पारा जाने भन्ने भइरहेछ। बहिनी सलिना, म हिँडेँ ल। ए म चाहिँ आफ्नै गाउँतिर जाने तर्खरमा छु साथीहरू। ल कसरी पुग्ने, के पारा जाने, गाडीमा जानुपर्ने हुन्छ। बाइक चाहिँ यतै छोडिराख्नुपर्ने हुन्छ खातबारीमै। बाइक चाहिँ म यहाँ दिप सरको घरमा छोडिराख्ने सल्लाह भएको छ, अनि गाडी लिएर जानुपर्छ गाइजहरू। ल एका बिहानै मर्निङ सम्पूर्णलाई। देमा म हिँडेँ ल। ल देमा, म मिल्यो भने आउँछु देमा है। म चाहिँ पुरै जिउ दुखिरहेछ, त चाहिँ म सिलुचुङतिर जाँदैछु साथीहरू। बिहानै उठेर बोल्न जति सहज भएको छ त्यस्तो सहज भएको छैन। यहाँ सुत्नलाई, उठ्नलाई अनि बाइकहरू चलाउनलाई, सवारी साधन चलाउनलाई गाह्रो भएको छ साथीहरू। तैपनि म चाहिँ गाडीमा केही सामानहरू लोड गरेर जाने योजना बनाएको छु। म चाहिँ मेरो बस्ने ठाउँबाट बाइफुट हिँडेर मासतिर गाडी काउन्टरतिर गएर खोजेर जानुपर्नेछ। अनि अस्ति मैले वर्कसपमा छोडिराखेको मेरो मोटरसाइकल पनि व्यवस्थापन गरिराख्नुपर्नेछ यही खातबारीमा। मैले बाइक ड्राइभ गर्न सकेको भएदेखि गाउँतिरै बाइक लगेर जानु चाहिँ राम्रो हुन्थ्यो। पछिबाट फेरि उताबाट यता खातबारी आउन सजिलो हुन्थ्यो। तर पनि मैले नसक्ने भएपछि यहाँ हाम्रो दिप सर, दिप मेहाङको घरमा मैले साइडमा आएको छु। उहाँले दिइसक्नु भएको छ भित्र पुरै नभिज्ने गरी। दिप सरलाई विशेष विशेष मनदेखि हृदयदेखि नै धन्यवाद छ, आभार प्रकट गर्न चाहन्छु। दिप सर यो मेरो भिडियो हेरेपछि